हाय नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिबरालको तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँमाझ उपस्थित भएको छु। नेपाल सरकारले गरेका हरेक जनप्रिय निर्णयहरू आज सर्वोच्च अदालतले जसरी उल्ट्याइरहेको छ, यो नेपाली जनताहरूको विरुद्धमा अदालत लागिरहेको भन्ने कुरा प्रष्ट हुन्छ। जनतालाई जसरी अदालतले आफू सर्वेसर्वा ठानेर जनतामाथि अन्याय र अत्याचार गरिरहेको छ, यसको हिसाब किताब हुन्छ। किनभने हिजो सत्तामा बस्ने कङ्ग्रेस, एमाले र कम्युनिस्टहरूले पनि आफूलाई सर्वशक्तिमान ठान्दै नीतिगत रूपमा जसरी बर्मलुट गरे, त्यसको बदला आज नेपाली जनताहरूले लिएका छन् र अब यसपछि सरकारले गर्ने कार्य गर्नेछ। तर जसरी अझ जनताका लागि बनेको र जनताले गर्ने जनप्रिय निर्णयहरू, कार्यकारी निर्णयहरूलाई जसरी सर्वोच्च अदालतले हैकमवाद चलाएर बदर गर्दै गइरहेको छ, यो जनताप्रतिको धेरै ठुलो आघात हो र विश्वासघात हो। विशेष गरी भारतीय व्यापारी र भारतीय जनताहरूका लागि सर्वोच्च अदालत नेपालकोले फैसला गर्नु यो इतिहासको सबैभन्दा ठुलो कलङ्क हो। त्यसो भएको हुनाले सर्वोच्च अदालतले एउटा कुरा के बिर्सनुहुन्न भने आज जसरीकन जनताहरूका विरुद्धमा सर्वोच्च अदालत सर्वे सर्वा ठानेर प्रतिशोध साधिरहेको छ, त्यसको बदला नेपाली जनताले एक दिन लिन्छन् भन्ने कुरा उसले बुझ्नुपर्छ, हेक्का हुनुपर्छ। जनतामाथि कुठाराघात गर्ने, जनतालाई बन्धक बनाएर निर्णय गर्ने जुन काम सर्वोच्च अदालतका न्यायाधीशहरू अथवा विशेष गरिकन पार्टीको राजनीतिक कोटाबाट क्षमता र योग्यता नभएका राजनीतिक कोटाबाट नियुक्त भएका दलालहरूले गरिरहेका छन्, त्यो नेपाली जनताहरूले त्यसलाई राम्रोसित नजिकबाट हेरेका छन्। त्यो कुरालाई सर्वोच्च अदालतले भुल्नु हुँदैन। त्यो फैसला एक दिन आफ्नो विरुद्धमा आउन सक्छ र त्यसको असर जसरी अहिलेका राजनीतिक दलहरूलाई परिरहेको छ, त्योभन्दा पनि ठुलो असर ती झोले न्यायाधीशहरू अथवा कायम मुकायम प्रधान न्यायाधीशलाई पनि पर्न सक्छ भन्ने कुरा हेक्का हुनुपर्छ र जनताका विरुद्धमा लागेर जनतालाई कुठाराघात गर्ने निर्णय फैसलाहरू सर्वोच्च अदालतबाट हुनु हुँदैन। यो धेरै ठुलो नेपाली जनताहरूको विश्वासघात हो सर्वोच्च अदालतले गरेको र जनप्रिय सरकारले गरेका निर्णयलाई उल्टाउने काम गर्नु ती न्यायाधीशहरूकै विरुद्धमा अथवा सर्वोच्च अदालतकै विरुद्धमा चाहिँ ठुलो गलपासो बन्नेछ। यो हेक्का हुनुपर्दछ। हस्, धन्यवाद।